आजको दुनियाँमा यदि हेर्नुहुन्छ भने अधिकांश मानिसहरू कडा मेहनत त गरिरहेका छन्, तर आर्थिक रूपमा भने सधैँ उस्तै ठाउँमा अड्किरहेका छन्। तब कारण मेहनतको कमी त हुँदै होइन, कारण हो पैसालाई बुझ्ने तरिकाको कमी। यानि फाइनेन्सियल फ्रिडम कुनै सपना मात्र हुने गर्दैन, यो त हो सही सोच, सही सिस्टम र सही निर्णयको नतिजा। त्यसैले आजको भिडियोमा हामी कुरा गर्नेछौँ ग्रान्ट साबटियरद्वारा लिखित फाइनेन्सियल फ्रिडम बुकका ती 6 स्टेप, जसलाई यदि तपाईँहरू पनि आफ्नो जीवनमा सिरियसली इम्प्लिमेन्ट गर्नुहुन्छ भने अवश्य तपाईँहरू पनि 5 वर्षभित्र नै फाइनेन्सियल रूपमा पूर्ण तरिकाले स्वतन्त्र हुन सक्छ। त ती 6 स्टेपहरू के के हुन् त भिडियो अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईँहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's begin. त सबैभन्दा पहिलो स्टेप छ update your thinking about money. त लेखक भन्छ कि फाइनेन्सियल रूपमा फ्री हुन चाहनुहुन्छ भने तपाईँहरूको सबैभन्दा पहिलो काम भनेकै आफ्नो सोचलाई बदल्नु हो। यानि यसको लागि मनी माइन्डसेट एकदमै महत्त्वपूर्ण छ, किनकि यदि तपाईँहरू सधैँ नै पैसालाई एक खराब चिज मान्नुहुन्छ भने तब यसलाई कहिले ग्रो गर्न सक्नुहुँदैन। यानि पैसालाई सधैँ एक टुलको जसरी हेर्नुहोस् जो तपाईँहरूको जीवनलाई राम्रो बनाउन सक्छ, अर्थात् यसलाई मात्र खर्च गर्ने चिज नसम्झनुहोस्। हेर्नुहुन्छ भने अधिकांश मानिसहरू आफ्नो स्यालेरीलाई महिनाको अन्त्यसम्म नै साफ गरिदिन्छन् र जसले गर्दा कहिल्यै लङ टर्म सेभिङ वा इन्भेस्टमेन्टको बारेमा सोच्दैनन्। तब यो माइन्डसेट बिल्कुलै गलत हो। फर इक्जाम्पल, जसरी तपाईँहरू आफूसँग भएको साधनलाई रेगुलरली सर्भिस गर्नुहुन्छ ताकि त्यो सधैँ ठिक कन्डिसनमा होस्, त्यसै गरी तपाईँहरूले आफ्नो पैसाको सर्भिसिङ यानि इन्भेस्टमेन्ट पनि सधैँ गर्नुपर्ने हुन्छ ताकि त्यो बढेर एक दिन तपाईँहरूलाई पूर्ण रूपमा आर्थिक स्वतन्त्रता दियोस्। नम्बर दोस्रो स्टेप छ calculate where are you today. त लेखक भन्छ कि फाइनेन्सियल फ्रिडमतर्फ कदम बढाउनुभन्दा पहिले तपाईँहरूले यो बुझ्न अति नै आवश्यक छ कि आखिर तपाईँहरू यस समय फाइनेन्सियल्ली कहाँ हुनुहुन्छ। जस्तो कि कुनै रेसमा भाग लिनुभन्दा पहिले तपाईँहरूलाई यो थाहा हुनुपर्छ कि आखिर स्टार्टिङ पोइन्ट कहाँ हो। त्यसै गरी फाइनेन्सियल जर्नीमा पनि तपाईँहरूलाई आफ्नो करेन्ट फाइनेन्सियल पोजिसन बुझ्नुपर्ने हुन्छ। त यसको लागि लेखक भन्छ कि सबैभन्दा पहिला तपाईँहरूले आफ्नो नेटवर्थ क्यालकुलेट गर्नुपर्ने हुन्छ ताकि तपाईँहरू जान्न सकोस् कि फाइनेन्सियल फ्रिडमदेखि कति टाढा हुनुहुन्छ। जहाँ नेटवर्थको फर्मुला छ net worth is equal to assets minus liability, जुन इक्वेसनको माध्यमबाट तपाईँहरू आफ्नो फाइनेन्सियल हेल्थको ठिक ठिक अन्दाज लाउन सक्नुहुनेछ। त आउनुहोस् अझ यसलाई डिटेलमा जानौँ। एसेट्स र लाइबिलिटी आखिर के हो त? एसेट्स यानि ती चिजहरू जसको एक भ्यालु छ, जसलाई तपाईँहरू बेच्न सक्नुहुन्छ या जसबाट तपाईँहरूलाई पैसा मिल्न सक्छ, जस्तो कि घर, गाडी, सेभिङमा भएको पैसा, तपाईँहरूको लगानी, स्टक्स आदि इत्यादि। अर्थात् यो तपाईँहरूको त्यो रिसोर्सेस हो जो तपाईँलाई फाइनेन्सियल सिक्युरिटी दिन्छ। त्यही लाइबिलिटी भनेको ती सबै फाइनेन्सियल कमिटमेन्ट हो जसलाई तपाईँहरूले चुकाउनु नै पर्ने हुन्छ, जस्तै home loan, car loan, credit card debt या कुनै अरू किसिमको उधारो या ऋण। अर्थात् यो त्यो रेस्पोन्सिबिलिटी हो जो तपाईँहरूको फाइनेन्सियल ग्रोथमा रुकावट हुनसक्छ यदि यसलाई म्यानेज गर्न सक्नु हुँदैन भने। नम्बर तेस्रो स्टेप छ plan to maximum saving and investment. लेखक भन्छ कि सेभिङ र इन्भेस्टमेन्ट भनेको तपाईँहरूको फाइनेन्सियल यात्राको दुई पाङ्ग्रा हो। जति सक्दो धेरै बचत र लगानी गर्नुहुन्छ त्यति नै छिटो तपाईँहरू फाइनेन्सियल फ्रिडमको नजिकै पुग्न सक्नुहुन्छ। जसको पहिलो स्टेप छ बजेटिङ, जसमा तपाईँहरू आफ्नो कमाइ र खर्चलाई ट्र्याक गर्नु, साथै आफ्नो अनावश्यक खर्चलाई चिन्नुहोस् र त्यसलाई कम गर्ने कोसिस गर्नुहोस्। मान्नुहोस् कि तपाईँहरू हर महिना 60,000 कमाउनुहुन्छ र तपाईँहरूको खर्च छ 45,000। त अब यसको मतलब हो तपाईँहरू 15,000 बचत गर्न सक्नुहुन्छ। अनि यदि तपाईँहरू यो बचतलाई म्युचुअल फन्ड वा स्टक्समा डाइरेक्ट इन्भेस्टमेन्ट गर्नुहुन्छ भने र 15% मात्र भए पनि एनुअल रिटर्न पाउनुहुन्छ भने तब 10 वर्षमा यो एमाउन्ट 41,80,000सम्म पुग्न सक्छ। र यसै कारणले नै हो संसारका धनीभन्दा धनी मानिसहरू पनि सेभिङ र इन्भेस्टिङमा यति धेरै महत्त्व दिने गर्छ। नम्बर चौथो स्टेप छ try and plan to skip from 9 to 5। Author भन्छ कि यदि तपाईँहरू साँचोमा फाइनेन्सियल फ्रिडम पाउन चाहनुहुन्छ भने तब सिर्फ 9 to 5 को जबमा डिपेन्ड हुनु एक लङ टर्म स्ट्राटेजी हुँदै होइन। यस कारणले कि एक फिक्स स्यालेरीले तपाईँहरू सधैँ लिमिटेड फाइनेन्सियल ग्रोथ दिने गर्छ, जसले गर्दा तपाईँहरू आफ्नो फुल पोटेन्सियल युज गर्न सक्नुहुँदैन। यसको अलावा यदि तपाईँहरू एक इन्कम सोर्सेसमा पुरा तरिकाले निर्भर रहनुहुन्छ भने पनि तब यो अधिक रिस्की पनि हुने गर्छ, किनकि यदि जागिर अकस्मात गुम्यो भने त्यस बेला फाइनेन्सियल इनस्टेबिलिटी आउने गर्छ।
त्यसैले अथर भन्छ कि तपाईँमा मल्टिपल इन्कम सोर्सेस हुन एकदमै आवश्यक छ, किनभने यो तपाईँलाई इन्कम स्टेबिलिटीको साथसाथ वेल्थ क्रिएसनमा पनि मद्दत गर्ने गर्छ। साथै यसले फाइनेन्सियल स्टेबिलिटी पनि मजबुत बनाउँछ। यानि जब तपाईँहरू अलग अलग इन्कम सोर्सेस जेनेरेट गर्नुहुन्छ तब तपाईँहरूको डिपेन्डेन्सी कुनै एक सोर्समा हुने गर्दैन। एक सोर्स बन्द हुन्छ भने अर्को सोर्सबाट त अवश्य आउने गर्छ। नम्बर पाँचौँ स्टेप छ स्टार्ट प्रोफिटेबल साइड बिजनेस। त लेखक भन्छ कि multiple sources of income generate गर्नुको सबैभन्दा बेस्ट अप्सन हुन्छ साइड बिजनेस, यानि कि आफ्नो प्राइमरी जबको अलावा एक साइड बिजनेस सुरु गर्नु। तपाईँहरूको इन्कमलाई डबल वा ट्रिपल गर्न सक्छ, जहाँ यो अनलाइन वा अफलाइन जे पनि हुनसक्छ। अनलाइन बिजनेस जस्तै ई-कमर्स, ब्लगिङ या ड्रप सिपिङ जे पनि गर्न सक्नुहुन्छ। र त्यही अफलाइन बिजनेसमा जस्तै फुड डेलिभरी सर्भिस, क्याफे वा कुनै प्रोडक्ट बेस्ड बिजनेस पनि हुनसक्छ। यसको अलावा अझ अर्को बिजनेस पनि सुरु गर्न सक्नुहुन्छ जो तपाईँहरूको प्यासन र स्किलसँग रिलेटेड होस्। सो नम्बर छैटौँ स्टेप छ starting investing as a early as a possible. त अथर भन्छ कि तपाईँहरूको जो इन्भेस्टिङ छ त्यसको टोटल एक रोड डिपेन्ड गर्छ कम्पाउन्ड इन्ट्रेस्टमा। र कम्पाउन्ड इन्ट्रेस्ट एक यस्तो तरिका हो जसमा तपाईँहरूको पैसा समयको साथसाथ अझ तेजीले बढ्ने गर्छ। यसमा केवल तपाईँहरूको लगानी गरेको पैसा मात्र होइन, बरु कि त्यसले कमाएको पैसाले पनि पैसा कमाउने गर्छ। यसको मतलब हो कि यदि तपाईँहरू छिटोभन्दा छिटो लगानी गर्न सुरु गर्नुहुन्छ भने तब तपाईँहरूको पैसा समयको साथसाथ अधिक मात्रामा कम्पाउन्ड हुने गर्छ। यस कारणले अथर हामीलाई यो सल्लाह दिन्छ कि जति सक्दो छिटोभन्दा छिटो लगानी गर्न सुरु गर्नुहोस्, किनकि तब मात्र तपाईँहरू जीवनमा फाइनेन्सियल फ्रिडम एचिभ गरी रिटायरमेन्ट लिएर एक फुल्ली रिलायबल र लभेबल जीवन बिताउन सक्नुहुन्छ। त साथीहरू, यो थियो ती 6 step financial lesson from the book Financial Freedom by Grant Sabatier. Video यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।